आज हामी विशेष गरेर यहाँ एउटै प्रोग्रामको लागि सेफ ड्राइभ सेभ लाइफ सबलाई थाहै छ। मेरो नेपाली जति राम्रो छैन, म हिन्दीमै ट्राई गर्छु। यहाँ आएको छौँ सेफ ड्राइभ सेभ लाइफ, यसलाई हामी बढावा दिनुपर्छ। सेफ ड्राइभ किन हाम्रो बाटोमा निस्कनु सेफ्टी, जति बेला हामी निस्किन्छौँ बाटोमा त्यति बेला हामी सावधानले निकाल्नुपर्छ। म्याक्सिमम् हामी सबै गाडी कुदाउँछौँ आजकल, सबैलाई थाहा छ, नानीहरूलाई पनि थाहा छ। हामीले हेर्नुपर्छ कहाँ कहाँ कसरी जानुपर्छ। बाइकहरू स्पिडमा कुद्छ, तपाईँलाई थाहा छ, स्पिडमा नकुदाइदिनुहोस्। सबैले स्पेसली पेरेन्ट्सहरूले भन्छ, टिचरहरूले पनि भन्छ, अलिक अहिले सिकाउनुपर्छ सबै नानीहरूलाई कि हामी गाडी स्पिडमा नचलाउँ और हामी सब जति पनि ट्राफिक रुल्स छ सबै पालन गरेर चलौँ, ताकि हामी म्याक्सिमम्, किन म्याक्सिमम् अहिले हाम्रोमा रिपोर्ट छ कि म्याक्सिमम् एक्सिडेन्ट कसरी भन्छ, म्याक्सिमम् एक्सिडेन्ट स्पिड ड्राइभ माने स्पिड गाडीले गर्दा हुन्छ, स्पिड ड्राइभिङ, रेकलेस ड्राइभिङ, कहाँ गएको कसरी गाडी कुदाउँछ नानीहरू। आज हाम्रो धेरै कुराहरू सिकाउनु भयो सेफ लाइफको थ्रु। ल, all the best to all the participant, thank you.
नमस्कार है, म सोनादा ट्राफिक ओसी। आज 11 तारिक सेप्टेम्बरको दिन मैले यहाँनिर सेफ ड्राइभ सेभ लाइफको एउटा कार्यक्रम राखेको थियो। यो कार्यक्रममा चाहिँ थिम दिएको थिएँ मैले, सेफ ड्राइभ सेभ लाइफको थिम दिएर चाहिँ एउटा ड्रइङ कम्पिटिसन गराएको थिएँ, जसमध्ये 9वटा स्कुलले पार्टिसिपेट गर्नुभएको थियो र क्लास 5 टु 8 र 9 टु 12 जुनियर र एउटा सिनियर क्याटेगोरीको बनाएर एउटा कम्पिटिसन राखेको थिएँ र थिम चाहिँ थियो त्यसमा सेफ ड्राइभ सेभ लाइफ र सबै स्कुलहरू आएर पार्टिसिपेट गरिदिनु भयो यहाँनिर। र विशेष गरी यो चाहिँ एक्सिडेन्टको लागि नै अवेरनेस चलाएको प्रोग्राम हो। धेरै एक्सिडेन्टहरू बढिरहेर गइरहेको छ है, कस्तो पाराले रोक्नु सक्नुपर्ने, के गर्ने र रोकथाम गर्नुपर्ने, यसले गर्दा नै यस्तो अवेरनेसको प्रोग्रामहरू गरेर अलिकति भए पनि नियन्त्रणमा आउँछ कि भनेर धेरैवटा अवेरनेसको प्रोग्राम स्कुलमा साथै समाजमा विभिन्न प्रकारले यसरी चलाइरहेको छ। र आजको यो प्रोग्राम चाहिँ मैले ड्रइङ कम्पिटिसनमा चाहिँ नानीहरूलाई पनि एउटा जानकारी दिनुको निम्ति भयो र चालक दाजुभाइहरूलाई पनि बोलाएको थिएँ यहाँनिर, उहाँहरूको निम्ति पनि एउटा जानकारी दिनुको निम्ति बोलाएको थिएँ है। ड्राइभ गर्दा कस्तो पाराले गर्नु पर्यो, ट्राफिक रुल्सलाई फलो गरिदिनु पर्यो, ड्रङ्क एन्ड ड्राइभ नगरिदिनुहोस् भनेर। र नानीहरूलाई विदाउट हेलमेट भयो, साथै विदाउट ड्राइभिङ लाइसेन्स भयो, यस्तै धेरै ट्राफिक रुल्सहरूको बारेमा, साइन एन्ड सिम्बल भयो, यो सबै कारणको उयो जानकारी दिनुको निम्ति नै यो एउटा कार्यक्रम राखेको थिएँ है।
एमएस शाह एन्टरप्राइज लिएर आएको छ मजबुत टिकाउ मोडुलर फर्निचर सोफा, अब सिलगढीभन्दा धेरै सस्तो मूल्यमा। ब्रान्डेड स्टिल आलमिरा, centre table, dining table, mattress, folding chair, carpet, footmat, Godrej, swing chair, साथै इलेक्ट्रोनिक आइटमहरू fridge, TV, washing machine, AC, micro oven, cooler, geyser, heater, fan, chimney, Aquaguard, induction oven, यी सबै प्रकारका घरभित्र चाहिने प्रत्येक दिन प्रयोग हुने सबै वुडन अनि इलेक्ट्रोनिक सामानहरू सोनार संसार अनि बजाज फाइनेन्सबाट EMI facilities with great डिस्काउन्टको साथमा लिएर जान सक्नुहुनेछ। सबै सोफाहरू आफ्नै गोदाममा बनिने भएकोले तपाईँलाई मनपर्ने कुनै पनि डिजाइन, स्टाइल, कलर छानेर सोफाको अर्डर गर्न सक्नुहुनेछ। त्यसैले चाँडै सम्पर्क गर्नुहोस्। प्रत्येक दिन बिहान 9 बजेदेखि बेलुकी 9 बजेसम्म खुला रहने एमएस शाह एन्टरप्राइज, मालबजार, गुर्जुङ मोड, near fire brigade. Contact number 9232604120।
अनि 7892831200।